नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सुषमा श्रेष्ठ। नेपालमा केही यस्ता अनौठा मान्छेहरू पनि छन् जो न जनताबाट निर्वाचित भएका हुन् न तिनीहरूसँग कुनै संवैधानिक जिम्मेवारी नै छ। तर उनीहरूको गतिविधि, चुरीफुरी र चहल पहल हेर्दा लाग्छ यो देशको खास प्रधानमन्त्री, प्रधान न्यायाधीश, महान्यायाधिवक्ता, अख्तियार, निर्वाचन आयोग जे जति छन् ती सबै उनीहरू नै हुन्। देशमा केही घटना भयो कि सबैभन्दा पहिले फेसबुक स्ट्याटस, युट्युब अन्तर्वार्ता र लामो उपदेशको फायरिङ उनीहरूबाटै सुरु हुन्छ। लाग्छ नेपाल सरकार सिंहदरबारमा होइन, उनीहरूको टाइम लाइनमा बसेर चलिरहेको छ। सुकुम्बासीको मुद्दा उठ्यो भने बोल्नै पर्ने, सरकारले कुनै योजना ल्यायो भने सबैभन्दा पहिले टाउको दुख्ने पनि उनीहरूकै, माइती घरमा कोही अनसन बस्यो भने सबैभन्दा छिटो पुग्ने पनि उनीहरू। कानुन, संविधान, नैतिकता, लोकतन्त्र र मानवाधिकारको सम्पूर्ण ठेक्का उनीहरूकै काँधमा छ भन्ने रवैया उनीहरूमा देखिन्छ। यस्ता पात्रहरूको सूचीमा रक्षा बम, मिराज ढुङ्गाना, भावना राउत, तनुजा पाण्डे, जस्मिन ओझा लगायतका नामहरू बारम्बार चर्चामा आउँछन्। उनीहरूले बोल्नै हुँदैन भन्ने होइन, तर सरकारले कानुनी प्रक्रियामा अघि बढाइरहेको हरेक विषयमा पनि निष्कर्ष सुनाइहाल्ने, अदालतभन्दा अगाडि फैसला गर्ने र सामाजिक सञ्जालमा आन्दोलनको स्क्रिप्ट तयार पार्ने उनीहरूको बानीले धेरैलाई दिक्कै बनाएको छ। अर्का पात्र छन् फेरि हर्क साम्पाङ। अहिले धेरैले उनलाई केपी शर्मा ओलीको न्यू भेरिएन्ट भनेर पनि व्यङ्ग्य गर्न थालेका छन्। उनले स्थापना गरेको श्रम संस्कृति पार्टीलाई सामाजिक सञ्जालमा कतिले श्रम संस्कृति त कतिपयले क्युआर पार्टी भनेर पनि उडाउने गरेका छन्। विषय जे होस्, हर्कको प्रतिक्रिया तुरुन्तै आइहाल्छ। अर्थतन्त्रदेखि परराष्ट्र नीति, संघीयता, शिक्षा, धर्म, सडक, नदी, ढुङ्गा, राजनीति सबैमा विज्ञ हर्क नै हुन् यस्तो लाग्छ। नेपाल कसरी चलाउने भन्ने ज्ञान र बुद्धि अहिले हर्क साम्पाङ बाहेक अरू कसैसँग छैन। तर यस्ता प्रवृत्ति आकस्मिक रूपमा जन्मेका भने होइनन्। यी सबै वर्षौंदेखि अधिकारको नाममा जिम्मेवारीलाई बिर्साउने, विरोधलाई मात्र राजनीति ठान्ने र घृणालाई आन्दोलनको इन्धन बनाउने विकृत राजनीतिक संस्कृतिको उत्पादन हुन्। विशेष गरी नेपालमा कम्युनिस्ट राजनीतिले गरिबी, अशिक्षा, वर्ग सङ्घर्ष, अधिकार र विरोधको भाषामा यति धेरै पण्डित्याई गर्यो कि धेरैलाई नियमभन्दा नारा नै ठुलो लाग्न थाल्यो। सत्ता चढ्ने भर्याङका रूपमा दलहरूले रोपेका यी विष वृक्षहरूको प्रतिफल आज समाजले भोगिरहेको छ। हो, अधिकार माग्नु गलत होइन, अधिकार त लोकतन्त्रको आधार हो, तर अधिकारसँगै कानुनी प्रक्रिया, दायित्व र संस्थागत समाधान पनि हुनुपर्छ। ताप्लेजुङको कुनै व्यक्ति वा समुदायले राज्यबाट सेवा पाएन भने देश नै ठप्प पार्ने धम्की दिने होइन, कानुनी उपचार खोज्न सक्ने वातावरण बन्नुपर्छ। राजनीति गर्नेहरूले यही सिकाउनु पर्थ्यो। सत्तामा पुगेकाहरूले राज्यका हरेक निकायलाई कानुन र विधि अनुसार चल्न सक्ने बनाउनु पर्थ्यो। तर हाम्रो राजनीति यसैमा नराम्ररी चुकेको छ। गरिबी, पछौटेपन, अशिक्षा र बेरोजगारीलाई समाधान गर्ने विषयभन्दा हरेक पटकको निर्वाचनका लागि राजनीति गर्ने भाँडो बनाइयो। परिणाम आज जसले अन्टसन्ट बोल्छ, गाली गर्न र विध्वंस मचाउन यही किसिमका सिपहरू सिक्न जानेको छ। उनै देश चलाउन सबैभन्दा जान्ने लाइसेन्सधारी भएको छ। अधिकार माग्नुपर्छ, निश्चय पनि माग्नुपर्छ, तर कानुन प्रक्रिया र संस्थालाई कमजोर बनाएर भने होइन। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कार्यक्रम कल 24 मा हामीले समावेश गरेका छौँ। यस अलावा तपाईँहरूका गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर रहेको छ 9801572424 र एनटिसी नम्बर रहेको छ हाम्रो 9745 61 56 54मा तपाईँले कल गर्न सक्नुहुन्छ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अब आजको पहिलो प्रसङ्गतर्फ लागौँ। निरन्तर वर्षासँगै बाढी पूर्वानुमान महाशाखाले आज काठमाडौँ उपत्यका सहित 28 जिल्लाका ससाना खोला तथा नदीमा आकस्मिक बाढी आउन सक्ने चेतावनी दिएको छ। महाशाखाले जारी गरेको बुलेटिन अनुसार काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेपलाञ्चोक भएर बग्ने ससाना नदीको बहाव उल्लेख्य बढ्ने भएकाले ती क्षेत्रमा उच्च जोखिम रहनेछ। यस्तै ताप्लेजुङ, झापा, धनकुटा, सङ्खुवासभा, सोलुखुम्बु, उदयपुर, दोलखा, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, मकवानपुर, गोर्खा, लमजुङ, तनहुँ, कास्की, पर्वत, म्याग्दी, स्याङ्जा, पाल्पा, गुल्मी, चितवन तथा नवलपरासी पूर्व, पश्चिम लगायत जिल्लाका ससाना नदीमा पनि बहाव बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिम रहने महाशाखाले जनाएको छ। नदी किनार तथा तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकलाई सतर्क रहन र अनावश्यक आवत जावत नगर्न आग्रह गरिएको छ। यसै क्रममा आकस्मिक बाढी आउन सक्ने पूर्वानुमान गरिएका जिल्लाहरूमा रहेका हाम्रा केही टिभी जर्नलिस्टहरूसँग हामी त्यहाँको अवस्थाको बारेमा प्रत्यक्ष कुराकानी गर्नेछौँ। दर्शकवृन्द, हामीसँग हाम्रा टिभी जर्नलिस्टहरू सिन्धुपाल्चोक, मकवानपुर र दोलखाबाट जोडिनु भएको छ। उहाँहरूसँग हामी पालै पालो विशेष गरी अहिलेको यो बाढीको प्रभाव र यसका जोखिमहरूको विषयमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला हामी सिन्धुपाल्चोकतर्फ लाग्दैछौँ। हाम्रा टिभी जर्नलिस्ट दीपक खत्री जोडिनु भएको छ। दीपक, हामीलाई सुन्दै हुनुहुन्छ, के छ सिन्धुपाल्चोकको अवस्था?
हजुर सुषमाजी, अब सिन्धुपाल्चोक जिल्लामा पनि बाढी पूर्वानुमान महाशाखाले 28 जिल्लामा बाढीको जोखिम छ भनेअनुसार आकस्मिक बाढीको मध्यम सम्भावना छ भनेर सिन्धुपाल्चोक जिल्लाको जुन पूर्वानुमान गरेर सतर्कताका लागि आह्वान गरेको छ। र सिन्धुपाल्चोक जिल्लाको विशेष गरी जुगल गाउँपालिका, भोटेकोशी गाउँपालिका, हेलम्बु गाउँपालिका, मेलम्ची नगरपालिका, इन्द्रावती गाउँपालिका, पाँच पोखरी थङपाल गाउँपालिका बाढी सँगसँगै पहिरोको जोखिम क्षेत्रभित्र चाहिँ पहिचान गरिएका र उच्च जोखिममा रहेको पालिका भनेर त्यो अनुसारको तयारी गरेको हामी पाउँछौँ। बाढीकै हिसाबले कुरा गर्ने हो भने सिन्धुपाल्चोकको भोटेकोशी तटीय क्षेत्र जो लिपिङदेखि बारबिसी यो 26 किलोमिटर क्षेत्र बाढीको जोखिममा रहेको छ। हेलम्बुको यो नाकोते तिमुदेखि मेलम्चीलाई पनि जोखिम क्षेत्रमा राखिएको छ भने पाँच पोखरीको लार्के, भोटेकोशी, ब्राह्मणी यो तटीय क्षेत्रमा चाहिँ सतर्कताहरू अपनाएको हामी पाउन सक्छौँ र मनसुन प्रतिकार्यको लागि विभिन्न कार्यहरू स्थानीय तहले पनि सञ्चालन गरिरहेको चाहिँ हामीले जानकारी पाएका छौँ।
हजुर, अब दीपक, यो त तपाईँले भन्नुभयो जोखिम कहाँ कहाँ छ र त्यसमा अब सचेतना अपनाउनु पर्ने आवश्यकता छ भनेर। यो आवत जावत गर्ने सवालमा होस् अथवा घरमै बस्दाखेरि पनि कुनै किसिमको यो विपत्ति आउन सक्छ कि भन्ने त्रासका स्थितिहरू चाहिँ कतिको छ त त्यहाँका स्थानीयहरूमा?
हजुर, अब विशेष गरी तटीय क्षेत्रमा जो बासिन्दाहरू बस्नुहुन्छ ठुलो पानी पर्न साथ उहाँहरू चाहिँ डराउनु पर्ने अवस्था त छँदै नै छ। तथापि अहिले जिल्ला विपद व्यवस्थापन समिति र पालिका स्तरमा रहेका विपद व्यवस्थापन जुन समितिहरू छन् उनीहरूले विभिन्न तयारीहरू चाहिँ जिल्लामा हामीले गरेको पाउन सक्छौँ। जस्तो 2071 सालमा सिन्धुपाल्चोकमा जुरेको पहिरो गयो, 72 सालको भूकम्पले खिलखिलो पारेका जमिनहरू चाहिँ पहिरोले गर्दाखेरि बस्तीहरू जोखिममा पर्ने, मानवीय जुन क्षतिहरू चाहिँ बेहोर्नु पर्ने एउटा सिन्धुपाल्चोकमा निरन्तरता देखियो। भोटेकोशीको बाढीले जुन खालको वितण्डा मचायो, यसपछि चाहिँ केही तयारीहरू सिन्धुपाल्चोकमा हामी भएको पाउन सक्छौँ। जस्तो अहिले सिन्धुपाल्चोकको जिल्लाभरि 17वटा वर्षा मापन केन्द्रहरू रहेका छन् भने 4वटा बाढी मापन केन्द्रहरू छ। ती केन्द्रहरू मार्फत चाहिँ विशेष गरी नियमित अवस्थाहरूका बारेमा चाहिँ निगरानी गरेर चाहिँ ती सूचनाहरूलाई समुदाय तहसम्म सम्प्रेषण गर्नको लागि एक खालको संयन्त्र चाहिँ जिल्ला विपद व्यवस्थापन समितिबाट भएको पाइन्छ। WhatsApp group, Viber group, Messenger group, Facebook ग्रुपहरू बनाएको छ। फोन एसएमएस मार्फत चाहिँ विशेष गरी बाढी मापन केन्द्रहरू भोटेकोशी गाउँपालिकाको बारबिसेमा, त्यसै गरी भोटेकोशी नदीको बारबिसेमा भयो, कोदारीमा, इन्द्रावतीको दोलालघाट, बलेसीको जलबिरी, मेलम्चीको नाकोतेमा चाहिँ यो बाढी मापन केन्द्र चाहिँ रहेका छन्। त्यहाँ चाहिँ खतराको तह जब पार गर्छ त्यसपछि चाहिँ यो संयन्त्र मार्फत चाहिँ खबर पुर्याउने, स्थानीयलाई जानकारी दिने खालको एउटा संयन्त्र चाहिँ अहिले लागू गरिएको छ। यसले चाहिँ सूचनाहरू स्थानीयले पाइराखेको अवस्था हामी पाउँछौँ। अनि यसै गरी वर्षा मापन केन्द्रहरू जिल्लाको 21वटा ठाउँमा चाहिँ सञ्चालनमा छन्। 60 मिलिमिटर प्रति घन्टाका दरले पानी पर्ने बित्तिकै चाहिँ खतराको तह भनेर चाहिँ त्यसलाई त्यही अनुसार चाहिँ यसरी सन्देशहरू चाहिँ समुदाय स्तरसम्म चाहिँ त्यो संयन्त्रबाट चाहिँ पुगिराख्दाखेरि चाहिँ स्थानीयहरू अलिकति सजग रहन सकेको चाहिँ हामी पाउन सक्छौँ यो संयन्त्र विकास भइरहँदाखेरि चाहिँ।
हजुर, अब दीपक, अब अहिलेको भनौँ यो बाढी पूर्वानुमान महाशाखाले पनि सतर्कता अपनाउनु भनेको अवस्था छ। विगतमा प्रत्येक वर्ष यो बर्खाको समयमा जुन किसिमको नियति सिन्धुपाल्चोकले भोग्दै आएको छ त्यसको त्रास अझै बाँकी छ। त्यहाँबाट माथि उठेर नयाँ तरिकाले जनजीवन अगाडि बढ्न नसकेको अवस्थाका बीच कमी कमजोरीहरू के भइरहेका छन्? पटक पटक सरकार परिवर्तन हुने र अहिले तीन तहको सरकार छ भन्दै गर्दा पनि त्यहाँका स्थानीयहरूले प्रत्येक वर्ष उस्तै किसिमको नियति भोग्नुपर्ने, त्यसमा के प्रभावकारी कामहरू हुन नसकेको हो?
हजुर, सिन्धुपाल्चोक जिल्ला अब हामीले विगतदेखि हेर्ने हो भनेदेखि विपदको अति प्रभावित जिल्लामा रहेको ठाउँ हो। अब त्यो हिसाबले हेर्दाखेरि अहिलेसम्म जुन नियति, जुन पीडा यो जिल्लामा भोगिएको छ त्यो हिसाबले राम्रो तयारी चाहिँ हुनुपर्ने देखिन्छ। केही तयारीहरू त भएका छन्, तथापि हजुरले भन्नुभएको जस्तै गरी जिल्ला विपद व्यवस्थापन समिति छ, पालिका स्तरीय विपद व्यवस्थापन समिति छ, वडा स्तरीय विपद व्यवस्थापन समिति छ, फोकल पर्सनहरू हुनुहुन्छ। तर जति सक्रिय गर्न खोजे पनि सक्रियता चाहिँ अझै पालिकाहरूको देखिएको छैन भनेर चाहिँ एक खालको सरकारवालाहरूले गुनासो गरिरहनु भएको हामी पाउँछौँ। अब अरू कामको जिम्मेवारी चाहिँ बढी हुने, तर यो मनसुनको समयमा पालिकाहरूमा विपद फोकल पर्सनलाई चाहिँ अरू जिम्मेवारी नदिएर उहाँहरूले विपदको मात्रै काम हेर्ने गरी त्यो जिम्मेवारी दिन पर्यो भन्ने कुराहरू उठिरहँदाखेरि पनि उहाँहरू चाहिँ अरू काममा व्यस्त भइदिने, तर त्यो अनुसारको चाहिँ एउटै व्यक्तिलाई जिम्मेवारी दिँदाखेरि त उहाँले समग्र रूपमा चाहिँ कोअर्डिनेसन गरेर काम गर्न सक्ने वातावरण बन्थ्यो, त्यो वातावरण अझै जिल्लामा बन्न सकेन भन्ने कुरो पनि आइरहन्छ।
हजुर
अनि मनसुन सुरु भएपछि चाहिँ योजनाहरूको काम भटाभट हुँदाखेरि चाहिँ जोखिममा रहने चाहिँ नियति जिल्लामा भेटिन्छ। जस्तो अहिले चीनसँगको उत्तरी तातोपानी नाकामा पनि हिउँदभरि चाहिँ अब निदाएर बस्ने, खासै काम नहुने, तर बर्खा लागेपछि जब पहिरो जान्छ सडक चलाउने गर्दाखेरि चाहिँ बस्तीहरू जोखिममा पर्ने अवस्थाहरू भेटिराखेको अवस्था छ भनेदेखि विशेष गरी चाहिँ यो स्रोत साधन पुग्ने गरी राख्नुपर्ने अवस्थाहरू देखिन्छ। तर स्थानीय तहमा चाहिँ अझै पनि ती सामग्रीहरूको अभाव छ। म केही दिन पहिला चाहिँ जिल्ला विपद व्यवस्थापन समितिको बैठकपछि त्यहाँ सरकारवालासँग कुरा गरिरहँदाखेरि सिन्धुपाल्चोकको 5 पोखरी छाङपाल गाउँपालिकाले चाहिँ त्रिपाल चाहिँ जिल्ला प्रशासन कार्यालय विपद व्यवस्थापन समितिमा चाहिँ मागिराखेको अवस्था चाहिँ त्यो नियति देखियो। भनेको मैले भन्न खोजेको अहिले पालिका स्तरीय विपद कोषहरू छन्, त्यहाँ पैसा पनि छ र यो ग्रामीण यो तारजाली लगाउने कुराहरू चाहिँ पालिका स्तरले त्यो कोषबाट गर्न सक्थ्यो भनेदेखि यस्ता साना साना कुराहरूमा पनि कोषमा पैसा हुँदा हुँदाखेरि पनि अलिक जिम्मेवार चाहिँ पालिकाहरू बन्न नसकेको हो कि, त्यो कोष चाहिँ परिचालन हुन नसकेको हो कि भन्ने चाहिँ हामी पाउन सक्छौँ। यसरी चाहिँ काम गरेर सचेर जानुपर्ने अवस्था छ।
हजुर, हस् दीपक, हामी पछि पनि तपाईँसँग फेरि अन्य बुलेटिनहरूमा पनि जोडिनेछौँ। अहिलेलाई तपाईँ कार्यक्रम कल 24मा त्यहाँको वस्तुस्थितिको बारेमा जोडिनुभयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, हाम्रा टिभी जर्नलिस्ट सिन्धुपाल्चोकबाट दीपक खत्री हुनुहुन्थ्यो। अब हामी लाग्दैछौँ मकवानपुरतर्फ। मकवानपुरबाट हाम्रा टिभी जर्नलिस्ट सुनिता विष्ट जोडिनु भएको छ। सुनिता, के छ मकवानपुरमा जस्तो यो अब उच्च जोखिम भनिएको छ, बाढी पूर्वानुमान महाशाखाले पनि सतर्कता अपनाउनु भनेको छ, त्यो हिसाबले के छ तयारी?
सुषमा, यतिखेर मकवानपुरमा केही समय अघिदेखिबाट पानी पर्न रोकिएको छ। गए रातिदेखि नै निरन्तर वर्षा भइरहेको मकवानपुरमा मौसम विज्ञान विभाग र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले उच्च सतर्कता अपनाउनको लागि आग्रह गरेको थियो। तर यस अवधिमा वर्षा भए पनि मकवानपुर जिल्लाका 10वटै स्थानीय तहमा यतिखेर कुनै पनि क्षति नभएको भनेर जिल्ला प्रशासन कार्यालय मकवानपुरका सहायक प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले जानकारी गराउनु भएको छ। र त्यसै गरी मकवानपुरको हेटौँडा हुँदै देशको राजधानी काठमाडौँ जोड्ने सडकहरू पनि यतिखेर सञ्चालनमा रहेका छन्। मकवानपुर क्षेत्रका सबै वस्तुस्थितिमा चाहिँ यतिखेर वर्षाका कारण कुनै पनि क्षति नभएको, कुनै पनि अप्रिय घटना नघटेको अवस्था छ। सुषमा,
हजुर, अब 28 जिल्लालाई चाहिँ बाढी आउन सक्ने भनेर चेतावनी दिएको छ, त्यो हिसाबले पनि त्यसभित्र मकवानपुर पनि परेको छ। त्यो हिसाबले त्यसको लागि के सतर्कताहरू अपनाउनु पर्छ भनेर स्थानीय तहमा अथवा स्थानीय त्यहाँका रहेका व्यक्तिहरूलाई सूचना दिने अथवा कुनै किसिमको पूर्व तयारी गर्ने कामहरू चाहिँ प्रभावकारी देखिन्छ कि देखिँदैन अहिलेको अवस्थामा?
पक्कै पनि यतिखेर सूचना जारी भए पनि जिल्ला प्रशासन कार्यालयले नदी तटीय क्षेत्रमा रहेका बासिन्दाहरूलाई सुरक्षित रहनको लागि आग्रह गरिरहेको अवस्था छ भने धेरै जोखिम नभएका कारण सडक सञ्जालहरू पनि सुचारू रहेको र बाढी पहिरो को कुनै पनि घटना नघटेका कारण जिल्ला प्रशासन कार्यालयले आजको यो दिनमा चाहिँ सुरक्षित रहनको लागि कुनै सूचनाहरू जारी गरेको अवस्था छैन। र त्यसै गरी अब यो सडक सञ्जालहरू पनि सुचारू रहेको यो कारणले चाहिँ मकवानपुरको अवस्था जसरी यो सूचना जारी भएको छ, सतर्कता अपनाउनको लागि आग्रह गरिएको थियो, त्यही अनुसार सतर्कता त अपनाइएको छ। तर अहिलेसम्म कुनै पनि क्षति नभएका कारण जिल्ला प्रशासन कार्यालयले कुनै पनि एक्सन लिन नपरेको भनेर पनि हामीलाई जानकारी प्राप्त भएको छ। सुषमा,
हजुर, विगतका अनुभवहरूलाई अथवा विगतमा त्यहाँका स्थानीयहरूले प्राकृतिक जुन किसिमको विपत्तिहरू भोग्नु परेको छ त्यो किसिमका विषयहरू फेरि नदोहोरिउन् भन्ने हिसाबको पूर्व तयारीहरू चाहिँ भए कि भएनन् सुनिता?
पक्कै पनि पूर्व तयारी अवस्थामै जिल्ला प्रशासन कार्यालय रहेको छ। यतिखेर विपद जोखिम न्यूनीकरण गर्नका लागि चाहिँ एउटा समिति नै पूर्व तयारी अवस्थामै रहेको छ र आवश्यक परेको खण्डमा सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत अहिले स्थानीय तहले पनि हरेक स्थानीय तहले आफ्नो स्थानीय तहमा जोखिम न्यूनीकरणको लागि एउटा समिति नै बनाएर तयारी अवस्थामा रहेको अवस्था छ। सुषमा।
हजुर, हस्, जानकारीको लागि धन्यवाद सुनिता। हामीले सुनिता विष्टसँग जोड्यौँ, हाम्रा टिभी जर्नलिस्ट हुनुहुन्थ्यो मकवानपुरबाट। यो बाढीको खतरा भनेर निरन्तर वर्षासँगै आएको बाढीबाट क्षति हुन सक्छ भनेर हामीसँग जुन किसिमका जिल्लाहरूलाई 28 जिल्लाहरू निर्धारण गरिएको थियो, जहाँ रहेका ससाना खोला तथा नदीमा आकस्मिक बाढी आउन सक्ने भनेर चेतावनी दिएको थियो। त्यही अनुसारका जहाँ जहाँ सूचनाहरू जारी गरिएको छ, सचेतना अपनाउनु भनेको छ, ती जिल्लाहरूको अवस्था के छ भनेर पनि हामीले बुझ्ने प्रयास गरेका हौँ। केही बेर अगाडि हामीले सिन्धुपाल्चोकको विषयमा जोड्यौँ, त्यस्तै मकवानपुरको विषयमा पनि जोड्यौँ। यसपटक अहिले पछिल्लो समय 28 जिल्लाको अवस्थाको विषयमा हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौँ र 28 जिल्ला मध्येमा अर्को एउटा जिल्ला भनेको दोलखा पनि हो। दोलखाको अवस्था के छ भनेर हामी हाम्रा टिभी जर्नलिस्ट अजय प्रधानसँग बुझ्दैछौँ। अजय, हामीलाई सुन्दै हुनुहुन्छ, के छ बाढी पूर्वानुमान महाशाखाले तोकेको 28 जिल्लामा दोलखा पनि परेको छ, जहाँ एकदम बाढीको जोखिम छ, सचेतना अपनाउनु भनिएको छ। के छ अहिले त्यस्तो आत्तिनुपर्ने अवस्था छ? अजय, हामीलाई सुन्दै हुनुहुन्छ?
हेलो, सुनिरहेको छु।
हजुर, के छ अहिले दोलखाको अवस्था?
दोलखामा निरन्तर हिजोदेखि पानी परिरहेको छ। केही दिन यता चाहिँ निरन्तर यो मनसुन वर्षा भइरहेको छ र अधिकांश नदी खोला र पहिरोको जोखिम पनि भइरहेको छ। र यहाँ चाहिँ लगभग एक हप्ता अगाडिदेखि नै यहाँ ठुलो यो गौरीशङ्कर गाउँपालिकाको 5, 6 र 8 नम्बर वडामा धेरै घरबार विहीन भएको अवस्था छ भने बिगु गाउँपालिका सबै उच्च जोखिममा परेको छ। र हिजो र आजको जुन यो निरन्तर जुन वर्षाले चाहिँ भएको छैन, तर यो नदीको बहावहरू चाहिँ बढेको छ। विशेष गरेर यो तामुकोशी भयो, अनि यो जगतको भयो, त्यो चाहिँ बढेको अवस्था छ,
हजुर, नदीमा पानीको सतह बढेको छ भन्दै हुनुहुन्छ। त्यहाँ नदी किनारमा बस्ने जुन बस्तीहरू हुन्छ असुरक्षित महसुस गर्नुभएको होला, त्यसको केही छ उहाँहरूलाई सुरक्षित बनाउनको लागि अथवा यसरी सूचना जारी भइसकेपछि सुरक्षित ठाउँमा चाहिँ बस्नुपर्छ, स्थानान्तरण गर्नुपर्छ, कुनै किसिमको विपत्ति नहोस् भन्नको लागि तयारी देखिन्छ कि देखिँदैन?
बढेको छ देखिन्छ। यसमा अस्ति यहाँ चाहिँ एक हप्ता अगाडि।
दर्शकवृन्द, अजय प्रधान हाम्रा टिभी जर्नलिस्ट दोलखाबाट हामीले उहाँलाई सम्पर्क कायम गरिरहेका छौँ। दोलखा पनि 28 जिल्लाभित्र परेको छ, जहाँ खोला ससाना खोलाहरू र नदीमा आकस्मिक बाढी आउन सक्ने भन्ने विषयमा हामीले उहाँसँग के छ दोलखाको अवस्था भनेर जानकारी लिइरहेका छौँ। अझै हामीलाई सुन्दै हुनुहुन्छ? हामीले उहाँलाई टेलिफोन सम्पर्क कायम गरेका थियौँ, सायद टेलिफोनमा नेटवर्क प्रब्लम भयो, उहाँले हाम्रो आवाज सुनिराख्नु भएको छैन। जहाँ जहाँ जिल्लाहरूमा विशेष गरी सतर्कता अपनाउनु भनिएको छ, ती नदी किनार तथा तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकहरूले सतर्क रहन र अनावश्यक आवतजावत नगर्न पनि आग्रह गरिएको छ। हामीले यिनै विषयमा थप छलफल गऱ्यौँ। अब हामी अर्को प्रसङ्गतर्फ लाग्दैछौँ। विद्यालय शिक्षा ऐन पटक पटकको सहमतिपछि पनि जारी नभएको भन्दै नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिले पुनः आन्दोलनको तयारी गरेको छ। विगतका आन्दोलनबाट अपेक्षित परिणाम ननिस्किएको निष्कर्षसहित महासंघले छिट्टै आन्दोलन घोषणा गर्ने संकेत दिएको हो। काठमाडौँमा आयोजित महासंघको तेस्रो राष्ट्रिय परिषद कार्यक्रममा अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आन्दोलन अब एक मात्र विकल्प रहेको बताएका छन्। उनले आफू भदौ 18 गतेदेखि निर्वृत्त हुनु अघि नै आन्दोलन सुरु गर्ने संकेत गर्दै परिणाम राज्यको इच्छा शक्तिमा निर्भर रहने बताएका छन्। सुवेदीले यसअघिको आन्दोलन अहिलेसम्मकै ठूलो र लामो सडक प्रदर्शन भए पनि सरकारसँग भएका सहमति राजनीतिक परिस्थितिका कारण कार्यान्वयन हुन नसकेको बताए। उनले शिक्षकका माग पूरा गराउन फेरि सशक्त आन्दोलन आवश्यक रहेकोमा जोड दिएका छन्। दर्शकवृन्द, यो शिक्षक आन्दोलनको विषय जहाँसम्म छ, गएको वर्ष नै वैशाखमा सरकारसँग एक किसिमको सहमति भएको थियो, जति बेला तत्कालीन अवस्थामा केपी शर्मा ओलीले सरकारको नेतृत्व गरिरहेका थिए। त्यति बेला नै शिक्षक आन्दोलनलाई एउटा निर्खेलमा पुर्याउने र शिक्षा ऐन जारी गर्ने तयारी संसदको पनि रहेको थियो। तर भदौमा जब जेनजी आन्दोलन भयो त्यस बेला धेरै ऐन र विधेयकहरू जुन तयार गरेर राखिएको थियो, संसद विघटन सँगसँगै त्यो स्थगित बन्नुपर्ने स्थिति बनेको थियो। तर सरकारसँग त्यति बेला पनि 9 बुँदे सहमति शिक्षकहरूले गरेका थिए। नेपाल शिक्षक महासङ्घ, राष्ट्रिय समिति र सरकारबीच त्यति बेला 9 बुँदे सहमति भएको थियो। तर त्यो 9 बुँदे सहमति नयाँ सरकार बन्यो। नयाँ सरकार बन्दै गर्दा पनि जेनजी विद्रोहपछि अन्तरिम सरकार बनेको थियो 6 महिनाको लागि, जसले चुनाव गर्ने म्यान्डेट पाएको थियो र चुनाव गर्ने म्यान्डेट पाइसकेपछि निर्वाचन पनि भयो र त्यसपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनिरहेको छ। अहिले पनि त्यो सरकारले त्यति बेला भएको सहमतिलाई कार्यान्वयन गर्न खोजिरहेको छैन भन्ने किसिमको एक किसिमको असन्तुष्टि फेरि एकपटक शिक्षकहरूमा देखिएको छ र शिक्षक महासङ्घ फेरि आन्दोलन गर्ने तयारीमा जुटेको देखिन्छ। र यसले अब फेरि शिक्षकहरू सडकमा आउने अथवा आन्दोलन गर्ने वातावरणले विद्यार्थीहरूको पठन पाठनको अधिकारलाई फेरि वञ्चित गर्ने स्थिति पनि देखिन्छ। र यसले अहिले पनि पछिल्लो समय जसरी सरकारले हप्तामा 2 दिन बिदा दिइरहेको छ, त्यो बिदाका कारणले गर्दा पनि अहिले पढाइलाई प्रभावित गरिरहेको छ। नियमित बिदाहरू नै धेरै थिए, त्यसमा पनि आइतबार बिदा थप हुँदै गर्दाखेरि बच्चाहरूको नियमित जुन पाठ्यक्रम हुन्छ त्यो सक्नको लागि समस्या हुन्छ भन्ने बिचमा पनि अहिले अर्को किसिमको सडक सङ्घर्ष गर्ने तयारीमा शिक्षकहरू देखिएका छन्। हामी यो विषयमा पनि जोड्ने प्रयास गरिरहेका थियौँ। हामीसँग सम्पर्क गर्नको लागि नेपाल शिक्षक महासङ्घको जसले नेतृत्व गरिराख्नु भएको छ उहाँ पनि अब चाँडै नै निर्वृत्त हुने अवस्थामा भएको कारणले आफूले जुन किसिमको आन्दोलनलाई अगाडि बढाउनु भएको थियो त्यसलाई तार्किक निष्कर्षमा पुर्याउनु पर्छ भन्ने किसिमको एउटा सोचसहित फेरि नेपाल शिक्षक महासङ्घ र यसका अध्यक्ष लक्ष्मी किशोर सुवेदी अहिले लागेको अवस्था देखिन्छ। हामी उहाँसँग फेरि पनि जोड्ने प्रयास गर्नेछौँ र यो विषयमा थप किन फेरि आन्दोलनको उहाँहरू तयारीमा हुनुहुन्छ र कुन हदसम्मको आन्दोलनमा जाने उहाँहरूको सोच छ यस विषयमा जोड्नेछौँ। तर त्योभन्दा अगाडि फेरि हामी अर्को एउटा रिपोर्टतर्फ लाग्दैछौँ। पूर्व पश्चिम राजमार्गसँगै फैलिएको नेपालको सुदूर पूर्वमा अवस्थित मेचीनगर नगरपालिकाले बढ्दो सहरीकरणसँगै अर्को चुनौती पनि सामना गरिरहेको छ। त्यो हो घर घरमा बनेका सेप्टिक ट्याङ्कीबाट निस्कने दिशाजन्य लेदो फिकल स्लजको सुरक्षित व्यवस्थापन। यही चुनौती समाधान गर्न करोडौं रुपैयाँ खर्चेर निर्माण गरिएका दुई अत्याधुनिक प्रशोधन केन्द्र भने नीतिगत कमजोरी र कार्यान्वयनको अभावका कारण अपेक्षित रूपमा सञ्चालन हुन सकेका छैनन्। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यले पठाएको यो रिपोर्ट हेरौँ।
एसियाली विकास बैंक र बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनको सहयोगमा झापाको मेचीनगर 7 भान्साखोला र मेचीनगर 14 दुवागढीमा निर्माण गरिएका यी केन्द्र नेपालकै नमुना परियोजनाका रूपमा स्थापना गरिएका थिए। भान्साखोला केन्द्रले दैनिक 12 घनमिटर र दुवागढी केन्द्रले 27 घनमिटर लेदो प्रशोधन गर्ने क्षमता राख्छन्। तर पर्याप्त लेदो सङ्कलन नहुँदा दुवै केन्द्र क्षमता अनुसार सञ्चालन हुन सकेका छैनन्। भान्साखोला केन्द्रमा प्रयोगशालाका उपकरण समेत प्रयोगविहीन छन्। सञ्चालन खर्च आम्दानी भन्दा बढी हुँदा घाटा बेहोर्नु परेको सञ्चालकको भनाइ छ।
प्राइभेट सेक्टरले दिशा तानेर जथाभावी फाल्ने कुरालाई नियन्त्रण हुन पर्यो। यहाँ र चाराले यत्रो इन्भाइरोमेन्ट प्रोटेक्सनको लागि, इन्भाइरोमेन्ट संरक्षणको लागि यत्रो दुई दुईवटा ट्रिटमेन्ट प्लान्ट बनाएको छ, स्लज ट्रिटमेन्ट प्लान्ट बनाएको छ, त्यसलाई बाहिर फाल्न पाइँदैन। यहाँ स्लज ट्रिटमेन्ट प्लान्टमै लिएर फाल्नु पर्यो। त्यसो गर्ने बित्तिकै के हुन्छ भने बाहिर नियन्त्रण गर्ने बित्तिकै पहिलो कुरा मान्छेको हाइजिन पनि राम्रो हुन्छ, स्वास्थ्य पनि राम्रो हुन्छ, त्यस पछाडि हाम्रो इन्भाइरोमेन्ट पनि संरक्षण हुन्छ र यो ट्रिटमेन्ट आयोजनाहरू पनि सञ्चालन हुन्छ। यसले चाहिँ मल्टिपल फाइदा छ। अब
दुवागढी केन्द्रका सञ्चालकले पनि नीतिगत समस्या र व्यवस्थापनको चुनौती रहेको बताएका छन्।
पालिकामा नीतिको अभाव छ। मानव मलमूत्रको व्यवस्थापन गर्ने जुन राज्यको नीति छ, विदेशीको नीति छ, त्यसलाई चाहिँ स्ट्रिक्टली कार्यान्वयन गर्नको निम्ति त्यो चिज बनिएको हो। तर त्यहाँ चाहिँ अब हाम्रो एउटा ट्याङ्कर छ, त्यो ट्याङ्करले एउटाले मात्रै बोक्छ। यहाँ चाहिँ नीति चाहिँ के छ भन्दा बिर्तामोडको नगरपालिकाको, बुद्ध शान्ति गाउँपालिकाको र मेचीनगर नगरपालिकाका भित्र रहेका सबै सेप्टिक ट्याङ्कीहरूले चाहिँ बाहिर कसैले पनि फाल्न नपाइने, सबैले सेप्टिक ट्याङ्की उठाएर चाहिँ राख्ने ठाउँ त्यही हो भन्ने खालको एउटा नीति नियम बनाएको थियो। तर त्यो कार्यान्वयन गर्नको निम्ति कुनै सूचना पनि पालिकाहरूले जारी गरेन। त्यसकारण अरूले के गरे भन्दाखेरि चाहिँ चिया बगानमा हालिदिने, धानबारीमा हालिदिने, मकैबारीमा हालिदिने, त्यो फोहोर मैला खोलामा हालिदिने, बर्खा लागेको बेलामा पैनीमा हालिदिने गरेको कारणले त्यो योजना सफल हुन सकेन।
स्थानीयले करोडौं लगानीको केन्द्र हुँदाहुँदै पनि फोहोर खोल्सा र खुल्ला ठाउँमा फालिने गरेको भन्दै नगरपालिकाले कडाई गर्नुपर्ने बताएका छन्।
हामीले त पहिलेदेखि नै अब यो सञ्चालनमा आउँछ, हामीलाई चाहिँ अब भनेको थियो अब मल उत्पादन गर्ने, कृषकहरूलाई अब यहीँ खेतीबारी अब यसैमा हामीले लाभदायक गराउने भन्ने कुरा चाहिँ अब गरेको हो। अब अहिलेसम्म चाहिँ त्यो प्रोसेस अब भएन। अब यतिकै नै अब हरियाली जङ्गलहरू उत्पादन भएको छ, त्यो अब रेखदेख छैन, त्यही त हो।
के के बनाउँदा हुन्छ, केही गर्दैन। यहाँको आउँछ, त्यो लेदो हालिदिन्छ, लेदो हालेर टापिदिइहाल्ने।
मेचीनगर नगरपालिकाले भने फिकल स्लज व्यवस्थापनका लागि नयाँ नीति, कार्यविधि र निजी ट्याङ्कर दर्ता गरी अनिवार्य प्रशोधन प्रणाली लागू गर्ने तयारी भइरहेको जनाएको छ।
कसरी अगाडि बढाउने र यो लेदोजन्य फोहोर व्यवस्थापन जुन यो त अत्यन्तै नागरिकको लागि र वातावरण संरक्षणको लागि चाहिँ अत्यन्तै प्रभावकारी आयोजना हो। यसलाई अगाडि बढाउने, प्रभावकारी रूपमा अगाडि बढाउनको लागि एकचोटि म स्थलगत अध्ययन गर्छु। त्यहाँबाट आएका कुराहरूको सन्दर्भमा चाहिँ त्यसलाई म आफ्नो एजेन्सी जुन म मार्फतका जुन शाखाहरू छन् त्यो शाखाहरूसँग छलफल गर्नेछु र यसलाई प्रभावकारी रूपमा अगाडि बढाउनको लागि मेरो ध्यान आकृष्ट रहनेछ।
स्पष्ट नीति, प्रभावकारी अनुगमन र जनचेतना बढाउन सके यी प्रशोधन केन्द्र वातावरण संरक्षणको नमुना बन्न सक्ने देखिन्छ।
दर्शकवृन्द, हामीले एउटा रिपोर्ट प्रस्तुत गर्यौँ। पूर्व पश्चिम राजमार्गसँगै फैलिएको नेपालको सुदूर पूर्वमा अवस्थित मेचीनगर नगरपालिकाले यो सहरीकरण र सहरीकरण सँगसँगै ढल व्यवस्थापन जसरी चुनौती बनिरहेको छ तिनै प्रसङ्गको यो रिपोर्ट थियो। र त्यही ढल व्यवस्थापन गर्नकै लागि र त्यहाँ जुन सेफ्टी ट्याङ्कीहरू निर्माण गरिएका छन् घर घरमा, त्यहाँबाट निस्किने जुन दिशाजन्य लेदो हुन्छ, फिकल स्लज भन्छौँ, त्यसलाई व्यवस्थापन गर्न चुनौती भयो र चुनौती भइसकेपछि त्यही विषयलाई सम्बोधन गर्नका लागि दुईवटा अत्याधुनिक प्रशोधन केन्द्रहरू त निर्माण भएको छ, तर त्यो केही प्राविधिक त्रुटिका कारण त्यसलाई कार्यान्वयन गर्न कठिनाई भएको भनिएको अवस्था छ। यिनै विषयमा हामीले कुराकानी गर्न खोजिरहेका छौँ। अहिले भर्खरै मात्र पनि यसै प्रशोधन केन्द्र जहाँ अलपत्र परेको छ मेचीनगर नगरपालिका, त्यहाँको उपप्रमुख मिना पोखरेल उप्रेती हामीले उहाँलाई पनि सम्पर्क कायम गरेका छौँ र हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। र म यहाँ प्राविधिक साथीलाई अनुरोध गर्दछु उपमेयर साहबलाई फोन लगाइदिनु होला र उहाँसँग हामी कुराकानी गर्नेछौँ। र सँगै यो चाराली साना तथा सहरी खानेपानी संस्थाका अध्यक्ष हुनुहुन्छ राजन चिमोरिया। विशेष गरी उहाँहरूको एउटा तत्त्वावधानमा पनि कामहरू अगाडि बढेको थियो, तर यो काम अहिले प्रभावकारी रूपमा अगाडि बढ्न सकिरहेको छैन र स्थानीयले करोडौँ लगानीको केन्द्र हुँदाहुँदै पनि फोहोर खोल्सा र खुला ठाउँमा फालिने गरेको भन्दै नगरपालिकाले कडाई गर्नुपर्ने पनि बताएको अवस्था देखिन्छ। र मेचीनगर नगरपालिकाले भने फिकल स्लज व्यवस्थापनका लागि नयाँ नीति, कार्यविधि र निजी ट्याङ्कर दर्ता गरी अनिवार्य प्रशोधन प्रणाली लागू गर्ने तयारी भइरहेको भनेर पनि जानकारी गराएको अवस्था रहेको छ। र खासमा यति कुराहरू सबै तयारी हुँदाहुँदै पनि कार्यान्वयनको पाटोमा कहाँ के कस्ता समस्या भइरहेका छन् भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। यति बेला हामीसँग मेचीनगर नगरपालिकाको उपप्रमुख मिना पोखरेल उप्रेती जोडिनु भएको छ। उपमेयर साहब, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद छ।
अब छोटो समय हामी लिइहाल्छौँ, तपाईँ बैठकमा हुनुहुन्छ भन्ने यहाँले हामीलाई अवगत गराउनु भएको छ। यो त्यहाँका स्थानीयहरू चाहिँ अलिकति मर्कामा पऱ्यौँ, हामी फिकल स्लजको सुरक्षित व्यवस्थापन भएन भनिएको छ। यो योजना किन प्रभावित भएको उपमेयर साहब खासमा?
यो योजना खासमा मेचीनगर नगरपालिकामा दुईटा योजना छ।
हजुर
एउटा चाहिँ हाम्रो त्रिपक्षीय सम्झौता छ।
हजुर हजुर
त्यो त्रिपक्षीय सम्झौतामा बुद्ध शान्ति गाउँपालिका, मेचीनगर नगरपालिका र बिर्तामोड नगरपालिका छ।
हजुर।
त्यो पनि त्यति राम्रोसँग जुन उद्देश्यका साथ गरिएको हो त्यसलाई थप व्यवस्थित गर्न सकिएन भनेर अस्ति हामी भर्खरै पनि बैठक बसेका छौँ र तिनटै पालिकाहरूले त्यसलाई चाहिँ अपनत्व फिल गर्ने गरी काम गर्नुपर्छ भनेर एउटा चाहिँ समिति, त्यसलाई थप व्यवस्थापन गर्ने गरी समिति पनि गठन गरिएको छ एउटा। अर्को चाहिँ वडा नम्बर 7 मा मेचीनगर नगरपालिकाको आफ्नै एकल उसमा चाहिँ हामीले काम गरिरहेका छौँ। अब त्यो चाहिँ अब मलहरू अन्य कुराहरूको जुन सोचका साथ गरिएको थियो त्यो चाहिँ गर्न सकेको छैन। यद्यपि फोहोर मैला व्यवस्थापनलाई मानव जन्य चाहिँ जुन दिशाजन्य लेदो पदार्थ छ त्यसलाई व्यवस्थापन गर्ने काम चाहिँ भएको छ मेचीनगर नगरपालिकामा।
हजुर।
अहिले त्योसँग सम्बन्धित भएर त्यस्तो समस्याग्रस्त बनेको छैन, ताकि विसर्जन गर्ने ठाउँ भएको कारणले गर्दाखेरि हामीलाई त्यसमा चाहिँ सपोर्ट मिलेको छ। तर काहीँ कतै यो चाहिँ अब हाम्रो पनि कमी कमजोरी के भयो त्यो हाम्रो समीक्षाको विषय बनाउँदै हामी अघि बढ्नेछौँ। तर त्यही जुन सामानहरू आउँछ ट्याङ्कीमा भरिएर आएको सामानहरू पनि सम्बन्धित ठाउँमा नपुग्ने भन्ने खालको गुनासोहरू पनि आइरहेको छ। यो बारेमा चाहिँ हामीले थप अनुसन्धान गरेर त्यसलाई कसरी आकर्षण गर्ने भन्ने विषयमा थुप्रै पाटाहरू हुन्छन् र त्यहाँ विसर्जन गर्नको लागि आकर्षण हुने खालका चाहिँ कामहरू हामीले गर्नुपर्छ भनेर हामी त्यो विषयमा संवेदनशील छौँ र आगामी दिनमा थप प्रभावकारी बनाएर त्यसलाई अगाडि लग्ने कुरामा नगरपालिका चिन्तित बनेको छ।
अब यसको सञ्चालन खर्च चाहिँ धेरै हुने भयो भन्ने किसिमको कुरा पनि छ, त्यसमा के त्यही किसिमको समस्याले गर्दा पनि यसका नीतिगत समस्याहरू भएका हुन् त उपमेयर साहब?
यो चाहिँ कस्तो हुन्छ भने सञ्चालन खर्च र अहिले हामीले जुन उ गरेको छ वास्तवमा चाहिँ यो काँकरभिट्टा चाहिँ खानेपानी उपभोक्ता तथा सरसफाइ समितिले त्यसको स्वामित्व ग्रहण गरिरहेको छ। यद्यपि त्यसमा अभिभावक त नगरपालिका नै छ होइन।
हजुर।
थोरै अब वार्षिक रूपमा चाहिँ केही चाहिँ माइनसै भएको कुरा हामीले बुझेका छौँ। त्यो कुरालाई फुलफिल गर्नको लागि कार्यक्रमै प्रभावकारी बनाउनुपर्छ, नत्र त्यसको अरू उपाय छैन। अनि अर्कोतिर अर्को जोइन्ट भएको ठाउँमा पनि हामीले पालिकाहरूले केही स्वामित्व ग्रहण गरेर भए पनि कार्यक्रम अलिक प्रभावकारी आकर्षण कार्यक्रमहरू अगाडि लैजाउँ र केही इकोनोमिक सपोर्टहरू पनि गरेर जानुपर्छ, ताकि अब कार्यक्रमहरू सञ्चालन हुने अनिखेर त्यत्तिकै त्यसको चाहिँ कार्य अवधि सकिएपछि हस्तान्तरण गरेपछि टुङ्गिने खालको कार्यक्रमहरू गर्नु हुँदैन भनेर अहिले चाहिँ अलिक हामी सिरियस भएर लागेको अवस्था छ।
तर त्यहाँका स्थानीयहरूले चाहिँ करोडौँको लगानीमा प्रशोधन केन्द्र बनाउने तर फोहोर चाहिँ खोल्सा र खुला ठाउँमा फालिएको छ, यसलाई नगरपालिकाले कडाइ गरेन भनेर आरोप लाउने स्थिति चाहिँ किन बन्दैछ त?
हो, यो चाहिँ उहाँहरूले सायद मलाई लाग्छ यो दिशाजन्य लेदो पदार्थको भन्नुभएको हो कि होइन यो थाहा भएन, तर यो दिशाजन्य लेदो पदार्थ चाहिँ कहिलेकाहीँ अन्यत्र ठाउँहरूमा पनि चाहिँ लाने गरेको, तर अब नगरपालिकाहरूलाई थाहा नदिकन लाने गरेको बुझिएको छ।
हजुर
त्यो किन भयो र किन यहाँ आउन सकेन भन्ने विषय चाहिँ अब त्यो चाहिँ अब आकर्षणका विषय बने कि अथवा हामीले त्यो सुविधा दिन सकेनौँ भन्ने कुरा सरी हामीले छलफल गरिरहेका छौँ।
हजुर
अर्को फोहोर मैला व्यवस्थापनतर्फ चाहिँ घरको फोहोर अथवा होटलको फोहोरहरूको छुट्टै पाटो छ होइन।
हजुर।
अब त्यो फोहोरहरू व्यवस्थापन गर्ने कुहिने र नकुहिने चिजहरूलाई पनि हामी जमिनहरूको व्यवस्थापन गरेर प्राइभेट सेक्टरलाई दिएर भए पनि यसको व्यवस्थापकीय पक्षलाई अगाडि बढाउने गरी नगरपालिका लागेको छ। अब त्यो पाटोमा चाहिँ सम्भवतः मलाई लाग्छ यो आर्थिक वर्षभित्रमा हामी टुङ्ग्याउने गरी चाहिँ कार्यक्रमलाई अगाडि बढाएका छौँ।
भनेपछि यही आर्थिक वर्षभित्र यहाँहरूको योजना छ भनिसकेपछि यो गुनासाहरू पनि सम्बोधन हुन्छन् र फेरि स्थानीय असन्तुष्ट बन्ने वातावरण बन्दैन, त्यही हो नि त उपमेयर साहब?
हजुर, यो कुहिने र नकुहिने चिजको त्यो हो। अब दिशाजन्य लेदो पदार्थको छुट्टै हो फेरि।
हजुर
यो दुइटै प्रोजेक्ट चाहिँ सरसफाइसँग सम्बन्धित छ होइन।
हजुर हजुर हजुर। तर यो दिशाजन्य जुन लेदो छ त्यसलाई व्यवस्थापन नगर्यो भने त, दिशाजन्य लेदोलाई व्यवस्थापन गरेन भने त त्यसले दीर्घकालीन रूपमा यसले स्वास्थ्यमा पनि नकारात्मक असरहरू पार्ने हुन्छ।
अब यता दिशाजन्य लेदो पदार्थको घाटा खुवाएर भए पनि
प्रशोधन केन्द्र बनिसकेपछि।
हजुर त्यही कुरा गर्दैछु, यसलाई घाटा नाफासँग हेरिनु हुँदैन होइन।
हजुर हजुर हजुर
यो चाहिँ स्वास्थ्यसँग सम्बन्धित भएकोले गर्दा हामी यसमा सिरियसनेस हुनुपर्छ भन्ने कुरा दुई मत रहेन। अर्को फोहोर मैला व्यवस्थापनको कुरा चाहिँ मेची नगरपालिकाको अझै पेचिलो बन्दै गएको छ। यहाँले भने जस्तो अहिले हामीले चाहिँ व्यवस्थापन गर्न नसकेको, खासमा ठाउँको व्यवस्थापन गर्न नसकेकोले गर्दा गाह्रो भइरहेछ। अहिले हामीले जमिनहरू, खाली जमिनहरूको व्यवस्थापन गर्नको लागि हामी लागिरहेका छौँ र तत्कालै हामी त्यसको व्यवस्थापन नगरिकन धर नपाउने कन्डिसनमा हामी पुगिसकेका छौँ र यो काम हामी गर्छौँ।
हजुर हजुर। हस् उपमेयर साहब, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। ल म लागेँ।
दर्शकवृन्द, हामीसँग जोडिनु भएको थियो मेचीनगर नगरपालिकाको उपप्रमुख मिना पोखरेल उप्रेती र विशेष गरी यो प्रशोधन केन्द्र अलपत्र परेको विषयको यो प्रसङ्ग हामीले जोडेका थियौँ र यो प्रशोधन केन्द्र त निर्माण भयो, तर अझै पनि दिशाजन्य लेदोहरू चाहिँ व्यवस्थापन हुन नसक्दाखेरि त्यसले वातावरणमा पनि अब प्रभाव परेको र स्वास्थ्यमा पनि प्रभाव परेको गुनासो त्यहाँको स्थानीयको आइसकेपछि त्यो प्रशोधन केन्द्रमा के कस्ता समस्याहरू भइरहेको छन् भन्ने विषयमै हामीले उहाँसँग कुराकानी गरेका थियौँ। एउटा मिटिङमा हुनुहुन्थ्यो, मिटिङको बिचबाटै हामीसँग उहाँले थोरै यस विषयमा आफ्नो प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। अब एकजना हामीसँग सर्वसाधारण कोही दर्शक जोडिनु भएको छ आफ्नो गुनासो लिएर। नमस्कार, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ, तपाईँको परिचय दिनुहोला। नमस्कार, हामीलाई सुन्दै हुनुहुन्छ? दर्शकवृन्द, तपाईँहरूका पनि केही गुनासाहरू छन् भने तपाईँले हामीलाई कार्यक्रम कल 24 मा प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो नम्बरहरू पनि हामीले यहाँहरूलाई उपलब्ध गराएका छौँ। नम्बर मार्फत पनि आफ्ना गुनासोहरू राख्न सक्नुहुन्छ र सँगै हामीलाई तपाईँले भाइबरमा पनि आफ्ना सूचनाहरू टिपाउन सक्नुहुन्छ, तपाईँहरूका समस्याहरू के छन् भनेर। हाम्रो निःशुल्क टोल फ्री नम्बर पनि छ 1660 012 24 24, यसमा पनि तपाईँले कल गरेर आफ्ना गुनासाहरू राख्न सक्नुहुन्छ। हाम्रो एनसेल नम्बर 98 015 72 424 मा पनि तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ भने हाम्रो एनटिसीको नम्बर रहेको छ 97 45 61 56 54। अब एकजना सर्वसाधारण धरान 15बाट हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा।
हेलो, नमस्ते म्याम।
हजुर नमस्कार,
तपाईँहरूको साउन्ड त पुरै एकदम सानो सुनिरहेको छ त।
तपाईँले हाम्रो आवाज सुन्दै हुनुहुन्छ?
हजुर म्याम, हजुर, सुन्दैछु म्याम।
हजुर, तपाईँको शुभ नाम
मेरो नाम कोमल राज फुएल।
फेरि एकपटक भन्नु त।
कोमल राज फुएल, कोमल राज फुएल म्याम।
कोमल राज भन्नुभयो होइन? धरानबाट हुनुहुन्छ।
हजुर हजुर।
के छ तपाईँको समस्या, गुनासो के छ?
हजुरलाई मैले धरानबाट फोन गरेको थिएँ म्याम। अनि हाम्रो यो समस्या भनेको चाहिँ हामीहरूले यहाँ 15-20 घरधुरीहरूले चाहिँ यो सार्वजनिक रूपमा प्रयोग गरिरहेको बाटोमा चाहिँ यो नगरपालिकाले गैर कानुनी रूपमा भवन बनाइदिनु भएको छ म्याम, होइन?
हजुर हजुर
त्यसो गर्दाखेरि चाहिँ हामीलाई हिँड्नुको लागि चाहिँ एकदम समस्या पनि भइरहेको छ। त्यही भएर चाहिँ हजुरहरूलाई मैले जानकारी गराएँ।
हजुर, सार्वजनिक बाटो हो त्यो, जग्गा होइन त्यो, त्यसो भए।
हजुर म्याम, त्यो चाहिँ हामीहरू पहिला 9-10 वर्ष पहिलादेखि नै त्यहाँ चाहिँ त्यो स्याउटी करिडोर आउने, स्याउटी करिडोर आउने भनेर चाहिँ हामीले त्यो ठाउँ चाहिँ खाली ठाउँ छोडेर त्यसलाई चाहिँ हामीले सार्वजनिक बाटोको रूपमा प्रयोग गरिराखेको थियौँ म्याम, होइन? यो नि त्यही ठाउँमा चाहिँ यो धरान 15 को वडाको सिफारिसमा चाहिँ यो नगरपालिकाले चाहिँ यो संस्थालाई भवन बनाउनु दिनुभयो। अनि हामीले सो विषयमा चाहिँ नगरपालिकामा गएर जानकारी दिँदाखेरि पनि हाम्रो निवेदनको चाहिँ उहाँहरूले सुनवाई गर्नु भएन म्याम।
हजुर, यो के को लागि भवन बनाएको छ त्यहाँ, केही थाहा पाउनु भएको छ? कुन संस्थाको लागि?
म्याम, त्यो चाहिँ यो भोजपुर सुनसरी सेवा समाज भन्ने यो एउटा संस्थाको भवन हो म्याम त्यो चाहिँ।
हजुर हजुर, भनेपछि अब उहाँहरूको नगरपालिकाको भनौँ, अब मेयर उपमेयर को हुनुहुन्छ, त्यहाँको अन्य जनप्रतिनिधिसँग राम्रो सम्बन्ध थियो, त्यो हिसाबले सार्वजनिक चाहिँ उहाँहरूले बाटो बन्नुपर्ने, करिडोर बन्ने पर्ने जग्गामा भवन बनाउनु भयो।
हजुर म्याम, हजुर। अनि यो नि त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ अब हामीलाई यो एम्बुलेन्सहरू चाहियो भने चाहिँ हामीहरू चाहिँ त्यो खोलामा पसेर निस्किनु पर्ने अवस्था छ म्याम। त्यसरी उहाँहरूले त्यसरी बाटोमै भवन बनाउनु दिनुभएकोले गर्दाखेरि चाहिँ अब हामीलाई हिँडडुल गर्नुको लागि
भनेपछि यसमा यो नगरपालिकाको हात हो या अथवा तपाईँले धरान 15 भन्नुभयो, त्यहाँको ओडाको भूमिका चाहिँ बढी देखियो त यो भवन बन्नुमा?
त्यो म्याम, त्यो चाहिँ खास हजुरको नगरपालिकाले दिएको भनेर चाहिँ हामीले सुनेको छ म्याम। अनि त्यसको लागि चाहिँ यो सिफारिस चाहिँ यो 15 नम्बरको वडा कार्यालयले गरेको रहेछ। यो अनि हामीले त्यो सिफारिस पत्र हेर्दाखेरि पनि हामीले चाहिँ त्यो सार्वजनिक बाटोलाई चाहिँ खाली जग्गा भनेर चाहिँ गलत सिफारिस पनि गरेको चाहिँ हामीले भेट्यौँ।
हजुर हजुर
त्यो अनि हजुरको त्यो ठ्याक्कै त्यो रोडको छेउमा त्यो जुन संस्थाले भवन बनाएको त्यो रोडको छेउमा चाहिँ त्यहाँ एउटा नम्बरी जग्गा छ म्याम। अनि त्यो नम्बरी जग्गाको जग्गा धनीको नाम पनि गलत नाम राखेर चाहिँ त्यो नम्बरी जग्गाको छेउमा चाहिँ खाली जग्गा छ र त्यही ठाउँमा चाहिँ भवन बनाउनु दिनुपर्छ भनेर चाहिँ यो वडाले सिफारिस गरेको रहेछ म्याम।
हजुर
त्यसरी
भनेपछि उहाँहरूले भवन बनाउनेहरूले त एउटा प्रक्रिया पुऱ्याएरै आफ्नो भवन बनाइराख्नु भएको रहेछ। त्यसो भए कति काम सक्यो त्यहाँ? भवन पूर्ण रूपमा बनिसकेको हो या भर्खर बनाउन सुरु गरेको?
म्याम त्यो अहिले चाहिँ लगभग भवनको काम चाहिँ अब सकिन सकिन लागिसक्यो। अनि हामीले चाहिँ त्यो भवनको काम सुरु हुनुभन्दा पहिला नै हामीले चाहिँ नगरपालिकामा गएर त्यो चाहिँ सार्वजनिक बाटो हो, त्यसरी नगरिदिनु भनेर हामीले मेयर साहबहरूलाई पत्र दिँदाखेरि पनि हाम्रो चाहिँ त्यो निवेदन चाहिँ अब उहाँहरूले सुन्नु भएन म्याम।
हजुर हजुर, तपाईँहरू के समूहमै जानुभएको थियो गुनासो लिएर?
हजुर म्याम, हामी चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले 20-30 जनाको समूहमा गएर चाहिँ हामीले निवेदन दिएको थियौँ। अनि त्यतिखेर चाहिँ हामीलाई के अरे त्यो छलफलको लागि बोलाउने भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो।
हजुर
अनि तर फेरि पछि चाहिँ उहाँ नगरपालिकाबाट नगर प्रहरी हटाएर चाहिँ त्यो ठाउँमा चाहिँ हामीलाई छलफलको लागि पनि नबोलाइकन त्यसरी जबरजस्ती त्यो नगर प्रहरीहरू राखेर भवन बनाइदिनु भयो म्याम।
हजुर, तपाईँहरूले त्यो गुनासो चाहिँ नगरपालिकामा गएर राख्नु भएको थियो कि ओडामा मात्रै जानुभएको थियो?
हामीले नगरपालिकामा म्याम
हजुर हजुर हजुर। अनि के भन्नु उहाँहरूले चाहिँ के जानकारी दिनुभयो? त्यो भवन बन्छ नै भन्नुभयो कि के भन्नुभयो त्यतिखेर तपाईँहरूलाई जवाफ?
हामीले चाहिँ त्यसरी सबै कुरा जानकारी गराउँदाखेरि पनि त्यतिखेरको मेयर साहब चाहिँ उहाँ हर्कराज राई भन्ने हुनुहुन्थ्यो म्याम। अनि त्यो उहाँ मेयर साहबले चाहिँ म त्यो ठाउँ हेर्नको लागि आउँछु, म यदि त्यो सार्वजनिक बाटोमा पर्छ भने म त्यसरी भवन बनाउन दिन्न भनेर भन्नुभएको थियो।
भन्नुभएको थियो।
अनि तर पछि चाहिँ फेरि त्यही ठाउँमा चाहिँ उहाँहरूले त्यही नगर प्रहरीहरू नै हटाएर हामीले विरोध गर्दा गर्दै जबरजस्ती भवन बनाइदिनु भयो म्याम।
हजुर हजुर, हामीले अब यहाँ तपाईँले गुनासो गरिसक्नु भएपछि अब त्यो जुन ओडा अन्तर्गत पर्छ त्यहाँको ओडा अध्यक्षसँग पनि सम्पर्क कायम गर्न खोजेका हौँ। उहाँले बोल्न खोज्नुभएको स्थिति देखिएन होइन, उहाँले बोल्न मान्नु भएन। अब यस विषयमा अहिले यहाँ तुरुन्तै फोनबाटै गरेर पनि भवन बनिसकेको निर्णय हुने कुरा आउँदैन। अब हाम्रो त्यहाँ तपाईँको धरानमा रहनुभएका हाम्रो टिभी जर्नलिस्ट जो हुनुहुन्छ सुनसरीमा विशेष गरी उहाँहरूलेसँग बुझेर चाहिँ त्यो भवन किन बन्यो र के उद्देश्यले बन्यो भनेर हामी थप फलोअप गर्नेछौँ। तपाईँले आफ्नो गुनासो राखिदिनु भयो, आफ्नो त्यहाँ स्थानीय भएको हिसाबले पनि त्यहाँको सार्वजनिक विषयमा चासो राखेर जुन सक्रियता देखाउनु भएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद यहाँलाई। हस्, यहाँलाई धेरै धेरै धन्यवाद कार्यक्रममा जोडिनु भएकोमा। नमस्कार दर्शकवृन्द, हामीसँग कोमल राजजी जोडिनु भएको थियो। धरान 15बाट सार्वजनिक बाटोको करिडोरको जग्गामा त्यहाँ कुनै एउटा संस्थालाई भवन बनाउने अनुमति नगरपालिकाले दियो, वडाले दियो र त्यसले चाहिँ आवागमनदेखि लिएर सार्वजनिक सम्पत्तिलाई कसैले व्यक्तिगत रूपमा प्रयोग गर्ने किसिमको वातावरण बनिसकेपछि उहाँले गुनासो राख्नु भएको छ। कार्यक्रममा हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गरेर नै तत्कालीन अवस्थामा मेयर रहँदा हर्क साम्पाङले त्यहाँ त्यसरी हामी भवन बन्न दिँदैनौँ भन्ने प्रतिबद्धता त जाहेर गरेको, तर पनि हर्क साम्पाङ पछिल्लो पटक फेरि प्रतिनिधि सभा निर्वाचनमा गइसकेपछि धरानमा मेयर नभएर उपमेयरले मात्रै सञ्चालन गर्नुपर्ने स्थिति देखियो र फेरि फरक फरक राजनीतिक दलको हुने बित्तिकै मेयर उपमेयर बीचका सम्बन्धहरूले पनि धेरै पूर्वाधार निर्माण र विकासका कार्यहरू प्रभावित बन्ने देखिन्छ। तर अहिले पछिल्लो समय भने त्यहाँ त्यो जुन विरोधका बावजुद पनि भवन बनिसकेको छ त्यसकै विषयमा सुनवाई हुनु पर्यो, त्यस विषयमा सम्बन्धित निकायको ध्यान जानु पर्यो भनेर हामीलाई त्यहाँका स्थानीयले सम्पर्क गरेर गुनासो राख्नु भएको थियो। अब हामी अर्को रिपोर्टतर्फ लाग्दैछौँ। मेची राजमार्ग अन्तर्गत इलाम माइखोला राजदुवाली माथि सडक अवरुद्ध भएको 3 साता भयो। सडक खुल्ने अझै छाँटकाट छैन। सडक बन्द भएपछि इलाम मात्र होइन, पूर्वी पहाडी जिल्ला पाँचथर, ताप्लेजुङ लगायतका स्थानीयलाई समेत शास्ति भएको छ। इलामबाट टिभी जर्नलिस्ट टीका खतिवड़ाले पठाएको हेरौँ यो रिपोर्ट।
मेची राजमार्ग अन्तर्गत इलामको माईखोला राजदुवालीमाथिको सडक भाँसिएर 3 सातादेखि अवरुद्ध हुँदा इलामसँगै पाँचथर र ताप्लेजुङका नागरिकले शास्ति भोगिरहेका छन्। सडक बन्द भएपछि सवारी साधन वारी पारी नै रोकिने गरेका छन् भने यात्रुहरू करिब 1 किलोमिटर भिरको बाटो पैदल हिँड्न बाध्य छन्। बिरामीलाई जनपद प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले स्ट्रेचर मार्फत वारपार गराइरहेका छन् भने एम्बुलेन्स पनि दुवैतर्फबाट सेवा दिन बाध्य छन्।
अति आवश्यक खाद्यान्न, ग्यास र तरकारी ढुवानी समेत प्रभावित बनेको छ। इलाम नगरपालिकाले सरकारवाला निकायसँग छलफल गरी पुनः इलामलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न सरकारसँग माग गरेको छ।
उहाँले गरेका चाहिँ त्यो इन्भेस्टिगेसनलाई हामीले सामान्य ढङ्गबाट लिनलाई पनि चाहिँ प्राविधिक हिसाबले चाहिँ मिल्छ मिल्दैन, म चाहिँ मिल्दैन भन्छु र त्यो प्रयत्न पनि भइरहेको छ। र धेरै कुराहरू आयो, जस्तो चाहिँ हाइड्रो प्रोजेक्टको चाहिँ त्यहाँ पानी सिपेज भएका भन्ने कुरा पनि आएको छ, त्यसलाई पनि इन्भेस्टिगेसनको पार्टमा अहिले जिल्ला प्रशासनलाई पनि म आग्रह गर्न चाहन्छु त्यो विषयमा चाहिँ what is fact, fact के हो भन्ने कुरा चाहिँ अध्ययन गरेर त्यसलाई चाहिँ त्यसको रिमेडी हुनुपर्छ भन्ने कुरामा म अनुरोध गर्न चाहन्छु।
राजदुवाली खण्डको पहिरो नियन्त्रण, ट्रस्ट पुल मर्मत तथा जोर कलश हरकटे सडक स्तरोन्नतिको लागि 24 करोड 93 लाख रुपियाँ भन्दा बढीको ठेक्का जेएनजे निर्माण सेवा प्राइभेट लिमिटेडले 2084 असारसम्म सम्पन्न गर्ने गरी लिएको भए पनि हालसम्म समग्रमा 18देखि 20% मात्र काम भएको सडक डिभिजन कार्यालयले जनाएको छ। स्थानीयले मुख्य सडकभन्दा वैकल्पिक सडक तत्काल सञ्चालनमा ल्याउन माग गरेका छन्।
हिजो गाडी नकुद्दै गर्दा सिमलको लागि पनि बेलासेले नकुद्दाखेरि नामसालीको बाटो त्यो जोडिएर गुप्ती सडक खण्ड जोडिएर पनि मान्छे गए, गाडी गए, फोर व्हिल गाडी। त्यतातिर पनि अलिकति ध्यान दिँदा के हुन्थ्यो होला यो अभर परेको बेला। त्यस कारण यो कुरा जोड्नको लागि जरुरी छ। अघि जीवनजीले भने जस्तो पैसा नभएर काम के अरे यहाँ बाटो नबनेको भन्ने कुरा मलाई पनि लाग्दैन, पैसा नभएर होइन, तर समन्वयको अभाव चाहिँ पक्कै हो।
गत वर्ष 3 महिनासम्म सङ्कटग्रस्त क्षेत्र घोषणा गरिए पनि प्रभावकारी काम नभएको भन्दै स्थानीय आक्रोशित छन्। सरकारले सडक बनाउन नसके इलामेली आफैले श्रमदान र चन्दा उठाएर सडक तथा पुल निर्माण गर्ने चेतावनी दिएका छन्।
यदि यो पुल आउँदैन भने म के भन्न चाहन्छु भने यदि साँच्चै राज्यले सक्दैन र मान्नै परेको भने इलामेली जनता त्यति कमजोर छैन। हामी दामासाईको श्रमदान गरेर भने त्यो ठाउँमा पुल चाहिँ गाडी यातायात सुचारू गर्न सक्छौँ। परिस्थिति गम्भीर छ। अहिले यहाँ हामीलाई खेलाडी सोधेको छ, हामी वैकल्पिक सडक छ भन्छौँ। अहिले राज्यको अर्ध स्वामित्वमा रहेको डिडिसीले दुध सङ्कलन बन्द गरेको छ। किसानहरूको दुध चाहिँ अहिले चाहिँ तपाईँको खोल्सीमा बगाउनु पर्ने अवस्था भएको छ।
सडक अवरुद्धकै कारण बिरामीले समयमै उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्था रहेको भन्दै तत्काल समाधानको माग गरिएको छ।
अस्पतालमा बिमारीहरू छटपटाइराखेका बेलामा कसैको मृत्यु भयो भन्ने खबर आउँदा म पनि झसङ्ग हुन्छु, भोलि मेरो त त्यही दशा हुने होइन। आज हामी यो विपदबाट घेरिएका छौँ। यो हाम्रो नियमित प्रक्रिया जस्तो बनिराखेको छ। विगत केही वर्षदेखि हामी यसै प्रकारका अवस्थाहरूको सामना गरिराखेका छौँ। त्यसैले अभ्यस्त भएको त होइन, त्यो बाध्यता यसलाई हामीले छिचोल्न सकिराखेका छैनौँ।
उता वैकल्पिक सडकका रूपमा प्रयोग गरिने सिमल गोलाई तिल्केनी तथा केचना कञ्चनजङ्घा सडकको बेलासी भन्ज्याङ खण्ड पनि निर्माणमा ढिलाइका कारण सञ्चालन योग्य छैन। माइजोगमाई र पुवा खोलामा पुल गत वर्षको बाढीले बगाएपछि अहिलेसम्म पुनर्निर्माण हुन सकेको छैन। यस वर्ष बजेटमै इलामलाई बेवास्ता गरिएको भन्दै स्थानीयले सरकारसँग तत्काल सडक सञ्चालनको सुनिश्चितता गर्न माग गरेका छन्।
अहिले यो बर्खाको समय मनसुनमा धेरैजसो राजमार्गहरू अवरुद्ध हुने, सडक अवरुद्ध हुने क्रम बढ्दो छ र बाढीको जोखिम पनि छ र पहिरोको जोखिम पनि छ। त्यही हिसाबले अत्यावश्यक भन्दा बाहेक आवागमन नगर्न पनि स्थानीय प्रशासनहरूले र त्यसै गरी सरकारवाला निकायहरूले सूचना जारी गरिरहेको अवस्था छ। बाढी पूर्वानुमान महाशाखा र मौसमविदहरूले पनि यसतर्फ सतर्कता अपनाउन आह्वान गरिरहेको अवस्था छ र सडक अवरुद्ध हुँदाखेरि अत्यावश्यक सेवाहरूबाट अथवा ढुवानी लगायतका कुराहरू, रासन, त्यसै गरी औषधि, यी कुराहरूको ढुवानी रोकिँदाखेरि चाहिँ थप मार पर्ने स्थिति देखिन्छ र प्रत्येक वर्ष यो नियति भोग्नुपर्ने अवस्था छ र कतिपय यात्रुहरू बीच बाटोमा अलपत्र पर्ने, धेरैजसो दुर्घटनाहरू हुने यी घटनाक्रमहरूतर्फ सबैभन्दा ठुलो सावधानी भनेकै अत्यावश्यक भन्दा बाहेक यात्रा नगर्नु नै रहेको छ र यो सूचना पनि जारी भइरहेको स्थिति हो। हामीले आजको कार्यक्रम कल 24 मा सर्वसाधारणको गुनासो र सर्वसाधारण र विशेष गरी आम जनताका समस्याहरू जे छन् ती विषयहरूलाई नै समावेश गर्ने प्रयास गर्यौँ र सँगै बाढी पहिरोका प्रसङ्गलाई पनि कार्यक्रम कल 24 मा जोडेका थियौँ। तपाईँहरूका पनि केही गुनासोहरू छन् भने तपाईँले हामीलाई हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 मा कल गर्न सक्नुहुन्छ। हाम्रो एनसेल नम्बर रहेको 9801572424 र हाम्रो एनटिसी नम्बर 9745615654मा पनि कल गर्न सक्नुहुनेछ र हाम्रो एन्सरको नम्बरमा भने तपाईँले भाइबर मार्फत पनि आफ्ना गुनासाहरू टिपाउन सक्नुहुनेछ। आजलाई कार्यक्रम कल 24 यति नै, बिदा पाऊँ, नमस्ते।